Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 9 Science Unit 14 Atomic Structure and Chemical Bonding Part 1st. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Now we'll begin the discussion of today. Matter, anything that occupies space and has mass is called matter. Example, stone, water, oxygen, etc. संसारमा रहेका भोल्युम अकुपाई गर्ने र मास भएका सबै सब्सट्यान्सहरू म्याटर अर्थात् पदार्थ हुन्, जस्तो ढुङ्गा, पानी, अक्सिजन, माटो, हावा लगायतका विभिन्न प्यारामिटरहरू यस अन्तर्गत पर्दछ। All substances are made of matter. Matter can be pure and impure. र सबै सब्सट्यान्सहरू म्याटरबाटै, पदार्थबाटै बनेका हुन्छन् र म्याटर चाहिँ प्योर र इम्प्योर दुई खालका हुन सक्छन्। Pure matters. Pure matters are composed of the same kind of substances. Pure matter चाहिँ उस्तै खालका सब्सट्यान्सहरू मिलेर बनेको हुन्छ। Elements and compounds are pure matters. Elements र कम्पाउन्ड चाहिँ प्योर म्याटर हुन्। Impure matters. Impure matters are composed of different substances. अशुद्ध पदार्थ जुन चाहिँ विभिन्न किसिमका सब्सट्यान्सहरू मिलेर बनेको हुन्छ। Homogeneous and heterogeneous mixtures are impure matters. यदि पूर्ण रूपमा होमोजिनस हुने गरी चारैतिर पार्टिकल्सहरू इक्वली डिस्ट्रिब्युट भएको छ भने त्यो होमोजिनस हुन्छ। जस्तो हामीले साल्ट प्लस वाटरको सोलुसनलाई लिन सक्छौँ। त्यसै गरी हेटेरोजिनस मिक्सचरमा स्यान्ड प्लस वाटर हुन सक्छ, अर्थात् स्यान्ड एकातिर र वाटर अर्कोतिर रहन्छ। Now another term is atom. अर्को पोइन्ट रहेको छ atom. The word atom comes from the Greek word for uncuttable or undivided. Greek भाषाको एटम शब्दको अर्थ के हुन्छ त? अनकटेबल अर्थात् काट्न नसकिने अथवा डिभाइड गर्न नसकिने भन्ने अर्थ हुन्छ। त्यसबाट एटम भन्ने वर्ड ओरिजिनेट भएको हो। Atoms are the smallest particle of an element that take part in chemical reactions without division. र एटम चाहिँ कुनै पनि केमिकल रियाक्सनमा भाग लिन सक्ने सबैभन्दा सानो पार्टिकल हो, जुन चाहिँ फर्दर डिभिजनमा जान सक्दैन। Atoms of an element are similar in all features. कुनै पनि एलिमेन्टको एटम चाहिँ सबै गुणमा अथवा विशेषतामा चाहिँ एकअर्कामा सिमिलर हुन्छन्। But atom of different elements are different from each other. तर फरक एलिमेन्टका एटमहरू चाहिँ फरक फरक नेचरका हुन्छन्। For example, all atoms of gold have the same features, but atom of gold and atom of silver are different from each other. जस्तो कि सुनको सबै एटमहरू उस्तै नेचरका हुन्छन्, उस्तै फिचरसहित हुन्छ, तर सुन र चाँदीका एटमहरूमा चाहिँ डिफ्रेन्सेस हुन्छ। There are altogether 118 different types of atoms of 118 different elements. र संसारभरि अहिलेसम्म पत्ता लागेका 118वटा एलिमेन्ट्सहरूको फरक फरक 118वटा एटमहरू हामीले पाउन सक्छौँ। अर्थात् हाइड्रोजनको एटम हिलियमकोसँग, हिलियमको एटम लिथियमसँग मिल्दैन। स्ट्रक्चर अफ एन एटम। त्यसो भए एटमको स्ट्रक्चर कस्तो हुन्छ त? The diameter of the atom is approximately 10 to the power minus 10 meter. एटमहरू धेरै सानो साइजका हुन्छन्, त्यसकारणले हामीले यसलाई नेकेड आईले देख्न सक्दैनौँ। यसको लागि इलेक्ट्रोनिक स्केल अथवा एटमिक स्केलमा रिजोल्युसन क्यापेबिलिटी भएका माइक्रोस्कोपहरू आवश्यक पर्दछ। In each atom there are three fundamental particles. र प्रत्येक एटमभित्र फेरि तीनवटा मेजर फन्डामेन्टल पार्टिकलहरू रहेका हुन्छन्। They are electron, proton and neutron. र ती पार्टिकलहरू के के हुन् त? इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन हुन्। Protons and neutrons are present at the nucleus of an atom, whereas electron revolve around the nucleus in fixed orbit called shells. र प्रोटोन र न्युट्रोन चाहिँ कुनै पनि एटमको न्युक्लियसमा अर्थात् सेन्ट्रल रिजनमा रहेको हुन्छ। पोजिटिभली चार्ज हुन्छ न्युक्लियस भने इलेक्ट्रोन चाहिँ पोजिटिभली चार्ज न्युक्लियसको वरिपरि एउटा फिक्स्ड पाथ, जसलाई हामी अर्बिट अथवा सेल भन्ने गर्छौँ, त्यसमा घुम्ने गर्दछ। Protons are positively charged subatomic particle of an atom. Proton चाहिँ पोजिटिभ चार्जसहित रहेको सब एटमिक पार्टिकल हो। The mass of a proton is equal to the mass of hydrogen atom, which is 1 AMU, that is atomic mass unit. र प्रोटोनको मास चाहिँ हाइड्रोजन एटमको माससँग बराबर हुन्छ, त्यो भनेको 1 एटोमिक मास युनिट AMU हो। Neutrons are chargeless subatomic particle of an atom. त्यसै गरी न्युट्रोन चाहिँ सब एटोमिक पार्टिकलमा चार्ज नभएको पार्टिकल हो, जुन एटमभित्र रहेको हुन्छ। The mass of each neutron is 1 AMU. त्यसै गरी न्युट्रोनको पनि मास प्रोटोनको जति नै हुन्छ, 1 AMU नै हुन्छ। Electrons are negatively charged subatomic particles of an atom. त्यसै गरी इलेक्ट्रोनहरू चाहिँ नेगेटिभली चार्ज सब एटमिक पार्टिकलहरू हुन्। The mass of an electron is 1 by 1837 AMU. र इलेक्ट्रोनको मास चाहिँ सबैभन्दा कम हुन्छ, त्यो भनेको 1 by 1837 times हुन्छ। अर्थात् प्रोटोनको मासलाई 1837ले डिभाइड गर्दा आउने भ्यालुसँग न्युमेरिकल्ली इक्वल हुन्छ। A positively charged hydrogen ion, that is H plus, is also called a proton because it has only one proton.
र पोजिटिभली चार्ज हाइड्रोजन आयोनमा आउटरमोस्ट सेलमा रहेको एउटा इलेक्ट्रोन पनि लस भएको हुन्छ र यसमा केवल प्रोटोन जुन पोजिटिभली चार्ज स्पेसिस मात्रै बाँकी रहेको हुनाले यसलाई प्रोटोन पनि भन्ने गरिन्छ, अर्थात् H plus आयोनलाई प्रोटोन पनि भनिन्छ। Let's move to the summary table. Summary टेबलमा जाउँ विद्यार्थी भाइ बहिनीहरू। हामीले अहिलेसम्म डिस्कसन गरेको जुन सब एटमिक पार्टिकलहरू अर्थात् फन्डामेन्टल पार्टिकलहरूको यो समरी टेबल रहेको छ। यहाँ हामीले सिरियल नम्बर, त्यसै गरी fundamental particle, symbol, position, mass in AMU र चार्ज पाउँछौँ। So electron symbol E minus हो, यो अर्बिटमा रहन्छ, यसको मास 1/1837 AMU हुन्छ भने चार्ज चाहिँ -1 ESU हुन्छ। त्यसै गरी प्रोटोन P plus symbol हो, न्युक्लियसमा पाइन्छ, मास 1 हुन्छ भने चार्ज +1 हुन्छ। न्युट्रोन सिम्बोल N0 हो, यो चाहिँ न्युक्लियसमै रहन्छ, यसको मास चाहिँ हामीले सिम्पली 1 नै पाउँछौँ र चार्ज इन ESU चाहिँ 0 हुन्छ, अर्थात् चार्जलेस हुन्छ। सो अब एटमको जनरल स्ट्रक्चर हेरौँ। जस्तो एटमको स्ट्रक्चरलाई हामीले यदि स्टडी गर्ने हो भने के पाउँछौँ भने विद्यार्थी भाइ बहिनीहरू, जस्तो न्युक्लियस सेन्ट्रल रिजनमा रहन्छ, यो पुरा सर्कल छ नि, यो न्युक्लियस हो। न्युक्लियसभित्र प्रोटोन र न्युट्रोन रहन्छ है, यहाँ 9वटा प्रोटोन र 10वटा न्युट्रोन रहेको छ, यो एउटा रिप्रेजेन्टेसन मात्रै हो। सो त्योभन्दा बाहिर रहेको जुन यो अर्को बाटो छ, अर्बिट छ, जसको वरिपरि चाहिँ इलेक्ट्रोन प्रेजेन्ट भएर न्युक्लियसको वरिपरि घुम्दछ, यो अर्बिट हो, यो फर्स्ट सेल हो, त्यसै गरी यो चाहिँ सेकेन्ड सेल हो। सो फर्स्ट सेलमा म्याक्सिमम दुईवटा इलेक्ट्रोन, सेकेन्ड सेलमा म्याक्सिमम 8वटा इलेक्ट्रोन, थर्ड सेलमा म्याक्सिमम 8वटा इलेक्ट्रोन हामीले यहाँ हेर्नेमा चाहिँ, तर वास्तवमा त्यस्तो होइन, हामीले पढ्ने फर्स्ट 20मा 8 नै आउँछ, त्यस पछाडि फोर्थ सेलमा दुईवटा इलेक्ट्रोनसम्मको केस हामीले पढेका हुन्छौँ। सो अर्बिटमा रहेको नेगेटिभली चार्ज स्पेसिस जुन यो ब्ल्याक डटको रूपमा रहेको छ, यो चाहिँ इलेक्ट्रोन हो। त्यसै गरी सेन्ट्रल रिजन न्युक्लियस भयो, न्युक्लियसभित्र प्रोटोन र न्युट्रोन रहन्छ भने यो जुन इलेक्ट्रोन रिभल्भ गर्ने बाटो छ नि, यसलाई चाहिँ हामी सेल भन्छौँ। So this one is the structure of an atom. Now valence shell and valence electron. अब भने अर्को पोइन्ट रहेको छ विद्यार्थी भाइ बहिनीहरू, भ्यालेन्स सेल त्यसै गरी valence electron. The outermost shell of an atom from where loss or gain of electrons takes place is called valence shell. कुनै पनि एलिमेन्ट्सको अथवा कुनै पनि एटमको कुरा गरौँ, कुनै पनि एटमको आउटरमोस्ट सेललाई हामी भ्यालेन्स सेल भन्छौँ, जहाँबाट इलेक्ट्रोनको लस अथवा गेन अकर हुन्छ, अर्थात् भ्यालेन्सी अराइज हुन सम्भव रहन्छ। The total number of electron that are present in the valence shell or outer shell are called valence electrons. त्यसै गरी आउटर सेलमा रहेका टोटल नम्बर अफ इलेक्ट्रोनलाई नै हामी के भन्छौँ त, भ्यालेन्स इलेक्ट्रोन भन्ने गर्दछौँ। अर्थात् भ्यालेन्स सेलमा अर्थात् आउटर सेलमा प्रेजेन्ट भएको टोटल नम्बर अफ इलेक्ट्रोन नै भ्यालेन्स इलेक्ट्रोन हो। For example, valence electron in sodium, magnesium and chlorine are 1, 2 and 7 respectively. जस्तो कि सोडियमको आउटरमोस्ट सेलमा एउटा इलेक्ट्रोन हुन्छ, सो भ्यालेन्स इलेक्ट्रोन 1 भयो। त्यसै गरी म्याग्नेसियमको आउटरमोस्ट सेलमा दुईवटा इलेक्ट्रोन हुन्छ, that's why valence electron is 2. And in case of chlorine in outermost shell there are 7 electrons, so the valence electron are 7. Valence electrons determine the valency of an atom. र भ्यालेन्स इलेक्ट्रोनकै बेसिसमा चाहिँ भ्यालेन्सी पत्ता लगाइन्छ। सो अर्को पोइन्ट रहेको छ valency. The combining capacity of an element or a radical with another element or radical to form a compound or molecule is called valency. Simply एउटा एलिमेन्टले अथवा रेडिकलले अर्को एलिमेन्ट अथवा रेडिकलसँग कम्बिनेसनमा गएर कम्पाउन्ड अथवा मोलिक्युल दिन सक्ने क्षमतालाई नै भ्यालेन्सी भनिन्छ। According to the new concept, तर नयाँ अवधारणा अनुसार चाहिँ the total number of electrons lost, gained or shared by an atom during a chemical combination is called valency. कुनै पनि केमिकल कम्बिनेसनको टाइममा कतिवटा इलेक्ट्रोन लस भयो, कतिवटा इलेक्ट्रोन गेन भयो अथवा कतिवटा इलेक्ट्रोन सेयर गर्यो त कुनै पनि एटमले, त्यसैलाई नै हामी भ्यालेन्सी भन्ने गर्दछौँ। लस हुनु भनेको अरूलाई दिनु हो, दिने पोजिटिभ हुन्छ। त्यसै गरी गेन गर्नु भनेको अरूसँग लिनु हो, लिने नेगेटिभ हुन्छ र सेयरिङ गर्ने भनेको बराबरी बाँडेर लिनु हो। जस्तो मानौ मलाई 10 रुपियाँ खालको चक्लेट खान मन लाग्यो, तर मसँग चाहिँ 5 रुपियाँ मात्रै छ। मेरो छेउमा रहेको अर्को साथीसँग पनि उसलाई पनि चक्लेट खान मन लागेको रहेछ, 5 रुपियाँ मात्रै छ। हामीले 5-5 रुपियाँ दुवैजनाले उठायौँ र बराबरी बाँडेर चक्लेट किनेर खायौँ भने त्यो चाहिँ म्युचुअल सेयरिङ भयो, दुवैको रोल इक्वल रहन्छ। So valency of sodium is 1. सोडियमको valency 1 हुन्छ because its atom loses 1 electron during a chemical reaction, and valency of oxygen is 2 because its atom gains 2 electron during a chemical reaction. सोडियमको केसमा आउटरमोस्ट सेलमा एउटा इलेक्ट्रोन हुन्छ, त्यस कारणले यसले अक्टेट फुलफिल गर्न त 7वटा इलेक्ट्रोन लिनु पर्यो, जुन लगभग असम्भव छ। त्यस कारणले यसले आफूसँग भएको एउटा इलेक्ट्रोन नन मेटललाई दिन्छ। That's why the valency of sodium will become 1.
But in the case of oxygen, तर अक्सिजनको केसमा चाहिँ के हुन्छ त? आउटरमोस्ट सेलमा 6वटा इलेक्ट्रोन हुन्छ। यसले अक्टेट फुलफिल गर्न सक्ने पोसिबिलिटी हाई हुन्छ, त्यस कारणले यसले दुईटा इलेक्ट्रोन अरू स्पेसिसबाट लिन्छ र अक्टेट फुलफिल गर्दछ। सो अक्सिजनको भ्यालेन्सी 2 हुन गयो। Similarly, the valency of carbon is 4 as its atom shares 4 electron during a chemical combination. त्यसै गरी कार्बनको केसमा चाहिँ कार्बनको भ्यालेन्सी 4 हुन्छ, किनभने यसको आउटरमोस्ट सेलमा 4वटा इलेक्ट्रोन हुन्छ। त्यही कारणले गर्दा जनरली कार्बनले न त इलेक्ट्रोन लिन्छ न त इलेक्ट्रोन दिन्छ। कार्बनले के गर्छ त? अरू 4वटा स्पेसिस अथवा अरू 4वटा इलेक्ट्रोनहरू सेयर गर्छ, बाँडेर लिन्छ र जसले गर्दाखेरि कोभ्यालेन्ट बोन्डिङ दिन सक्छ। यहाँनिर तपाईँले भ्यालेन्सी र भ्यालेन्स सेल बुझ्नको लागि एउटा रिप्रेजेन्टेसन हेर्न सक्नुहुन्छ। सोडियमको केस, न्युक्लियसमा रहेको नम्बर अफ प्रोटोन र न्युट्रोनलाई सो गरिएको छैन। फर्स्ट सेलमा दुईटा इलेक्ट्रोन, सेकेन्ड सेलमा 8वटा इलेक्ट्रोन र थर्ड सेलमा चाहिँ बाँकी बसेको एउटा इलेक्ट्रोन आउने भइहाल्यो र सबभन्दा बाहिरको सेललाई भ्यालेन्स सेल भनिन्छ। भने भ्यालेन्स सेलमा रहेको इलेक्ट्रोन चाहिँ के हो त? भ्यालेन्स इलेक्ट्रोन हो। So valency and valence shell हामीले सिम्पली यसरी बुझ्न सक्छौँ र यसको भ्यालेन्सी चाहिँ 1 हुन्छ, किनभने आउटरमोस्ट सेलमा एउटा इलेक्ट्रोन छ। यदि आउटरमोस्ट सेलमा 4वटासम्म इलेक्ट्रोन छ भने भ्यालेन्सी सेम, 5, 6, 7, 8 छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले 8बाट घटाउनुपर्छ। जस्तो मानौ आउटरमोस्ट सेलमा 5वटा इलेक्ट्रोन छ भने 8 माइनस 5 3 चाहिँ भ्यालेन्सी हुन जान्छ। Example, find out the valency of aluminium in aluminium chloride. Aluminium क्लोराइडमा एल्युमिनियमको भ्यालेन्सी कति हुन्छ भनेको छ। भ्यालेन्सी क्रिस क्रस हुन्छ विद्यार्थी भाइ बहिनीहरू। एल्युमिनियमको तल केही छैन भने 1 त छ, क्लोरिनको साइडमा 3 छ भनेपछि 3 एल्युमिनियमको हो र 1 चाहिँ क्लोरिनको हो। इन AlCl3 aluminium क्लोराइडमा हामीले के पाउँछौँ त? 3 atom of chlorine combine with 1 atom of aluminium. एल्युमिनियमको एउटा एटमसँग क्लोरिनको 3वटा एटम कम्बाइन भएको छ। So the valency of aluminium is 3। यसको अर्थ के हो त? एल्युमिनियमको भ्यालेन्सी 3 हुन्छ। सिमिलरली एनदर पोइन्ट रहेको छ, find out the valency of hydrogen and phosphate in phosphoric acid. Phosphoric acid H3PO4मा hydrogen र फोस्फेटको भ्यालेन्सी कति हुन्छ भनेको छ। फोस्फेट भनेको PO4 minus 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 हो भने हाइड्रोजन H भइहाल्यो। सो हाइड्रोजनको तल रहेको 3 भनेको फोस्फेटको हो, फोस्फेटको तल त PO4 whole 1 हुन्छ, त्यस कारणले 1 चाहिँ हाइड्रोजनको भ्यालेन्सी हुने भयो। In H3PO4 3 atoms of hydrogen combine with 1 phosphate radical. H3PO4मा 3वटा hydrogen एटमले एउटा फोस्फेट रेडिकलसँग कम्बिनेसन गरेको छ। So the valency of phosphate is 3। यसको अर्थ के भयो त? फोस्फेटको भ्यालेन्सी 3 हुन्छ भने that of hydrogen is 1 र हाइड्रोजनको भ्यालेन्सी चाहिँ 1 हुन्छ। क्वेसन नम्बर 1 रहेको छ, the valency of chlorine is 1 why. क्लोरिनको valency 1 हुन्छ किन भनेको छ। हामीले सिम्पली के सम्झिनुपर्छ भने क्लोरिनको आउटरमोस्ट सेलमा 7वटा इलेक्ट्रोन हुन्छ, यसलाई अक्टेट फुलफिल गर्न एउटा इलेक्ट्रोन भए पुग्छ। सो यसले मेटलहरूबाट एउटा इलेक्ट्रोन लिन्छ र आफ्नो अक्टेट फुलफिल गरेर स्टेबिलिटी गेन गर्छ। त्यही भएर क्लोरिनको भ्यालेन्सी सिम्पली 1 हुन्छ। The valency of chlorine is 1 as its atom gain 1 electron from the atom of other element during a chemical reaction to gain a stable electronic configuration. Electronic configuration table of first 20 elements. विद्यार्थी भाइ बहिनीहरू, सुरुका 20वटा एलिमेन्ट्सहरूको सेलको बेसिसमा इलेक्ट्रोनिक कन्फिगरेसन मैले यहाँ राखेको छु। Serial number, element, symbol, atomic number, KLMN shell. First shell K shell हो, सेकेन्ड सेल एल सेल हो, थर्ड सेल एम सेल हो, फोर्थ सेल एन सेल हो। फर्स्ट सेल के सेलमा म्याक्सिमम दुईटा इलेक्ट्रोन रहन्छ, सेकेन्ड सेल एल सेलमा maximum 8 electron, third shell M सेलमा हामीले पढ्ने चाहिँ म्याक्सिमम 8 इलेक्ट्रोन र फोर्थ सेलमा दुईटा इलेक्ट्रोन रहन्छ 20सम्म पुग्दाखेरि। सो हाइड्रोजन यो फर्स्ट नम्बरमा पर्ने सिम्बोल एच हो, एटोमिक नम्बर 1 हो भने के सेलमा दुईटा इलेक्ट्रोन, एउटा मात्रै इलेक्ट्रोन हुन्छ हाइड्रोजनमा, सो त्यो के सेलमा नै गयो। त्यसै गरी हिलियममा जाँदाखेरि सिम्बोल HE, atomic number 2 हो भने के सेलमा म्याक्सिमम दुईटा इलेक्ट्रोन रहन्छ र हिलियमको दुईटा इलेक्ट्रोन के सेलमै जाने भयो। तर जब हामी लिथियममा जान्छौँ, लिथियमको सिम्बोल एलआई र एटोमिक नम्बर 3 हो भने के सेलमा दुईटा इलेक्ट्रोन गयो, यसमा रहेको एउटा इलेक्ट्रोन चाहिँ अब एल सेलमा जाने भयो। Likewise beryllium, boron, carbon, nitrogen, oxygen, फ्लोरिनसम्म जाँदाखेरि नो प्रब्लम। नियनमा जाँदा पनि हेर्नुहोस् त, नियन एनीमा जाँदाखेरि एउटा इलेक्ट्रोन थपिँदै आएको त हो, हेर्नुहोस् त के सेलमा सेम छ, एल सेलमा एउटा इलेक्ट्रोन थपिँदै गएको छ। जब हामी नियनमा पुग्छौँ, एटोमिक नम्बर 10 हो नियनको भने यसको के सेलमा दुईटा इलेक्ट्रोन गयो, एल सेलमा 8वटा इलेक्ट्रोन गयो। हामीलाई यो थाहा छ सेकेन्ड सेलमा म्याक्सिमम 2 इलेक्ट्रोन रहन्छ भनेपछि अब बाँकी बसेको इलेक्ट्रोनहरू एम सेलमा जानु पर्यो। सो सोडियमबाट चाहिँ एम सेलमा पनि इलेक्ट्रोनको इन्ट्री हुन्छ। सो सोडियम 11 नम्बरमा छ, number of proton 11, number of neutron 12 र इलेक्ट्रोनको नम्बर 11 नै हुन्छ। सो सिम्बोल एनए भइहाल्यो, न्याट्रियम भन्ने शब्दबाट आएको भएर सिम्बोल एनए दिएको हो। यहाँ हामीले के थाहा पाउनुपर्छ भने सोडियम र पोटासियमको चाहिँ सिम्बोल हामीले सोचे जस्तो हुँदैन।
सो न्याट्रियम भन्ने शब्दबाट सोडियम ओरिजिनेट भयो र क्यालियम भन्ने शब्दबाट पोटासियम ओरिजिनेट भयो र सिम्बोल चाहिँ सोही अनुरूप दिँदाखेरि थोरै हामीले यहाँ प्रब्लम पाउँछौँ। र एटोमिक नम्बर 11 रहन्छ सोडियमको, के सेलमा दुईवटा इलेक्ट्रोन, एल सेलमा 8, टोटल 10 भयो। 11 पुग्नको लागि अझ एउटा इलेक्ट्रोन चाहियो, सो त्यो चाहिँ एम सेलमा जाने भयो। Likewise magnesium, aluminium, silicon, phosphorus, sulphur, chlorine, आर्गनसम्म आउँदाखेरि तपाईँले के पाउनुहुन्छ त? एउटा एउटा इलेक्ट्रोन एम सेलमा थपिँदै आएको पाउनुहुन्छ भने के र एलमा सिमिल्यारिटी पाउनुहुन्छ। तर जब 19 नम्बरको पोटासियममा आउनुहुन्छ, दुईवटा इलेक्ट्रोन के सेलमा जान्छ, 8वटा इलेक्ट्रोन एल सेलमा जान्छ, 8वटा इलेक्ट्रोन एम सेलमा जान्छ। अब बाँकी बस्यो कति त? 2 + 8 10, 10 8 18, हामी पुग्नुपर्ने 19मा। सो एउटा इलेक्ट्रोन चाहिँ एन सेलमा अर्थात् फोर्थ सेलमा जाने भयो। लाइकवाइज क्याल्सियमको केसमा चाहिँ दुईवटा इलेक्ट्रोन फोर्थ सेलमा जान्छ। यसरी हामीले इलेक्ट्रोनिक कन्फिगुरेसन सेलको बेसिसमा लेख्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। ल, अब पनि हामी चर्चा गर्दैछौँ भेरिएबल भ्यालेन्सीको। What is variable valency? The occurrence of multiple valencies of an element is called variable valency. कुनै पनि एलिमेन्टको एकभन्दा बढी भ्यालेन्सी अथवा भेरिएबिलिटी हामीले पाउँछौँ भ्यालेन्सीमा भने त्यसलाई नै भेरिएबल भ्यालेन्सी भनिन्छ। इन फेरस क्लोराइड, FeCl2 चाहिँ फेरस क्लोराइड हो। Valency of iron is 2। किन त? दुईटा क्लोरिन एटम एउटा आइरन एटमसँग कम्बाइन भएको छ, सो आइरनको भ्यालेन्सी 2 हुने भयो। Similarly in FeCl3, that means ferric chloride, valency of iron is 3, अर्थात् तिनवटा क्लोरिन एटम एउटा आइरन एटमसँग कम्बाइन भएको छ, सो आइरनको भ्यालेन्सी 3 हुने भयो। That means iron has multiple valencies 2 and 3। यसबाट हामी के क्लियर हुन्छौँ भने एउटै स्पेसिस, एउटै केमिकल सब्सट्यान्स आइरनको चाहिँ एकभन्दा बढी भ्यालेन्सी सम्भव हुँदो रहेछ, जसलाई हामी भेरिएबल भ्यालेन्सी भन्ने गर्दछौँ। सो आइरनको चाहिँ 2 अथवा 3 दुईवटा भ्यालेन्स स्टेट रहन सक्दो रहेछ। अब हामीले के बुझ्नु पर्यो भने भेरिएबल भ्यालेन्सी चाहिँ जनरली ट्रान्जिसन मेटलहरू डी ब्लकका एलिमेन्ट्सहरूमा हामीले बढी पाउँछौँ र भेरिएबल भ्यालेन्सीमा जुन अस स्टेट हुन्छ नि, जस्तो मैले अघि भने यो FeCl2 ferrous state हो, अस भनेको लास्टमा हेर्नुहोस् त युएस हाम्रो। त्यसै गरी फेरिक क्लोराइडमा लास्टमा के आउँछ त? आइसी आउँछ, इन्डियन करेन्सी। कुन पैसा ठुलो त ल भन्नुहोस् त? अफकोर्स इन्डियन करेन्सी ठुलो हुन्छ, किनभने 160 रुपियाँ नेपाली रुपियाँ दियौँ भने हामीले 100 रुपियाँ इन्डियन करेन्सी पाउँछौँ। त्यस कारणले आइसी भ्यालेन्सी स्टेट भनेको ठुलो भ्यालेन्सी स्टेट हो भने अस भ्यालेन्सी स्टेट भनेको सानो भ्यालेन्सी स्टेट हो। The existence of variable valency of element means that they can give, take or share a different number of electrons with different atoms or different radical. Similarly, हामीले के बुझ्नुपर्छ भने भेरिएबल भ्यालेन्सीको सामान्य अर्थ के हो भने कुनै पनि एलिमेन्ट्सले यदि भेरिएबल भ्यालेन्सी सो गर्छ भने त्यो एलिमेन्टको केसमा इलेक्ट्रोन लिने, दिने अथवा सेयर गर्न सक्ने पोसिबिलिटी फरक फरक तरिकाको हुन सक्छ, एउटा मात्रै पोसिबिलिटी रहँदैन। The transitional elements in the modern periodic table show variable valency because they have two incomplete outer shells. र ट्रान्जिसन एलिमेन्ट्सहरू अर्थात् डी ब्लकमा बिलङ गर्ने एलिमेन्ट्सहरू जुन एस र पीको बिचमा पर्छ ती एलिमेन्ट्सहरूको केसमा चाहिँ हामीले भेरिएबल भ्यालेन्सी पाउन सक्छौँ। हामीले जनरली डी ब्लकका एलिमेन्ट्सहरूको बारेमा डिटेल पढ्नु पर्दैन विद्यार्थी भाइ बहिनीहरू 9 क्लासमा, तर हामीले थोरै इन्ट्रोडक्सन चाहिँ 10 क्लासमा चाहिँ पढ्नेछौँ। यिनीहरूको आउटरमोस्ट सेलमा रहेका दुईटा सेलहरू इन्कम्प्लिट हुन्छन्, जसले गर्दा यिनीहरूको भ्यालेन्सी चाहिँ भेरिएबल नेचरको हुन्छ। Note, the most abundant type of atom in the universe is the hydrogen atom. यस ब्रह्माण्डमा पाइने सबैभन्दा एबुन्ड्यान्ट अथवा ठुलो मात्रामा प्रेजेन्ट रहेको एटम चाहिँ कुन टाइपको एटम हो त? हाइड्रोजन एटमको टाइपका एटमहरू हुन्। Now element, lower valency and higher valency. एउटा यो भेरिएबल भ्यालेन्सीलाई सो गर्ने टेबल राखेको छु मैले विद्यार्थी भाइ बहिनीहरू। जस्तो element copper, mercury, gold, iron र टिनमा हामीले लोवर भ्यालेन्सी स्टेट र हायर भ्यालेन्सी स्टेट भएका रेडिकलहरू र त्यसको भ्यालेन्सीको बारेमा स्टडी गर्न सक्छौँ। जस्तो कपरको केसमा क्यू प्लस सियु प्लस हुन्छ र भ्यालेन्सी 1 हुन्छ भने यसको रेडिकल चाहिँ अर्को रेडिकल हायर भ्यालेन्सी स्टेटमा चाहिँ क्युप्रिक हुन्छ सियु प्लस प्लस र भ्यालेन्सी 2 हुन्छ। मैले अघि नै भनेको छु लास्टमा युएस आउने भनेको हाम्रो देशको करेन्सी सानो छ, लास्टमा आइसी आउने भनेको इन्डियन करेन्सी ठुलो हुन्छ। सो भ्यालेन्सी 1 छ भने त्यो अस हुँदो रहेछ क्युप्रस र भ्यालेन्सी 2 छ भने क्युप्रिक हुँदो रहेछ। त्यसै गरी मर्करीको केसमा मर्क्युरस एचजी प्लस चाहिँ valency 1, mercuric Hg plus plus valency 2 हुन्छ। त्यसै गरी गोल्डको केसमा औरस एयु भ्यालेन्सी 1 हुन्छ भने auric AU plus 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 valency 3 हुन्छ। त्यसै गरी आइरनको केसमा फेरस छ भने एफई प्लस प्लस भ्यालेन्सी 2 हुन्छ, फेरिक छ भने Fe plus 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 valency 3 हुन्छ। त्यसै गरी टिनको केसमा स्ट्यानस हुँदाखेरि भ्यालेन्सी 2 हुन्छ एसएन प्लस प्लस भने स्ट्यानिक हुँदा चाहिँ भ्यालेन्सी 4 हुन्छ SN plus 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 plus. Now Duplet and duplet rule. अब भने हामी डुप्लेट के हो र डुप्लेटको नियम के हो भन्ने बारेमा कुरा गर्दैछौँ। The arrangement of two electrons in the K shell of helium atom is called a duplet state. Simply duplet भनेको चाहिँ आउटरमोस्ट सेलमा दुईटा इलेक्ट्रोन हुने अवस्था हो, पर्टिकुलरली के सेलमा, अरू सेलको केसमा दुईटा इलेक्ट्रोन भएर हुँदैन। अर्थात् यदि कुनै पनि एलिमेन्ट्सको इलेक्ट्रोनिक कन्फिगरेसन अथवा एटमिक स्ट्रक्चर लेख्दै गर्दा एउटा मात्रै के सेल मात्रै छ र के सेलमा दुईवटा इलेक्ट्रोन छ भने त्यस्तो खालको कन्फिगरेसन अथवा एटम चाहिँ स्टेबल हुन्छ। जस्तो हिलियम 2 नम्बरमा पर्छ, यसमा दुईवटा इलेक्ट्रोन हुन्छ र हिलियममा के सेलमा मात्रै इलेक्ट्रोन फुलफिल्ड भएको हुन्छ, दुईवटा इलेक्ट्रोन। त्यस कारणले हिलियम एटम चाहिँ डुप्लेट स्टेटमा रहेको हुन्छ। Inert gases like helium remain in atomic form. यही कारणले गर्दा नै इनर्ट ग्यास जस्तो हिलियम चाहिँ एटोमिक फर्ममा एक्जिस्ट गर्न सक्छ। Similarly, some elements like hydrogen and lithium try to maintain two atomic structure of helium electrons in the shell K, that means last shell, either by transferring or sharing electron, which is called the duplet rule. त्यसै गरी हाइड्रोजन र लिथियमले पनि हिलियमले जस्तै गरी इलेक्ट्रोनिक कन्फिगरेसन गेन गर्न खोज्छ। जस्तो हाइड्रोजनको आउटरमोस्ट सेलमा एउटा इलेक्ट्रोन हुन्छ, यसले चाहिँ यदि एउटा इलेक्ट्रोन लियो भने त के सेलमा दुईवटा इलेक्ट्रोन हुने भयो र यो डुप्लेट स्टेटमा जाने भयो। त्यसै गरी लिथियमको चाहिँ के सेलमा दुईवटा इलेक्ट्रोन र एल सेलमा एउटा इलेक्ट्रोन हुन्छ। यदि एल सेलमा भएको एउटा इलेक्ट्रोन यसले अरूलाई डोनेट गरिदियो भने अब के सेल मात्रै बाँकी रहन्छ र के सेलमा दुईवटा इलेक्ट्रोन रहन्छ। दुईवटा इलेक्ट्रोन रहने अवस्था भनेको त डुप्लेट अवस्था हो। सो डुप्लेट चाहिँ के हुन्छ त? हिलियमको लागि स्टेबल हुन्छ। The tendency of elements by which they try to maintain two electrons in their valence shell, that means last shell, either by transferring or sharing electron is called the duplet rule. र कुनै पनि एलिमेन्ट्सले के सेलमा अर्थात् भ्यालेन्स सेलमा रहेको इलेक्ट्रोनको सङ्ख्या 2 बनाएर स्टेबिलिटी गेन गर्न ट्राई गर्छ भने त्यसलाई नै हामी के भन्छौँ त? डुप्लेट रुल भन्छौँ। त्यो टेन्डेन्सी चाहिँ डुप्लेट रुल हो। अर्थात् कुनै पनि एलिमेन्ट्सले स्टेबिलिटी गेन गर्नको लागि भ्यालेन्स सेलमा दुईवटा इलेक्ट्रोन मेन्टेन गर्न ट्राई गर्छ र त्यो चाहिँ इलेक्ट्रोनलाई ट्रान्सफर गरेर, सेयर गरेर अथवा इलेक्ट्रोन चाहिँ विभिन्न तरिकाबाट लेनदेन गरेर चाहिँ दुईवटा इलेक्ट्रोन बनाउन ट्राई गर्छ के सेलमा भने that is duplet rule. ल, अब एउटा क्वेसनमा जाउँ विद्यार्थी भाइ बहिनीहरू। A helium atom remains stable in its atomic form, why? Helium atom चाहिँ एटोमिक फर्ममा पनि स्टेबल रहन्छ, एटमको रूपमा HE stable रहन्छ किन भन्ने प्रश्न रहेको छ। Since helium atom has a duplet state, helium एटममा के हुन्छ त? डुप्लेट अवस्था रहन्छ। It doesn't take part in a chemical reaction, जसले गर्दा यो केमिकल रियाक्सनमा भाग लिँदैन, and remains stable in its atomic form, जसले गर्दा चाहिँ यो एटोमिक फर्ममा पनि स्टेबल रहन्छ। सिमिलरली एनदर पोइन्ट रहेको छ octet and octet rule. Octet के हो र अक्टेटको नियम के हो त? The state of having 8 electrons in the valence shell, that means last shell of an atom, is called the octet state. कुनै पनि एलिमेन्ट्सको के सेलभन्दा बाहेकको अवस्थामा यदि आउटरमोस्ट सेलमा अर्थात् भ्यालेन्स सेलमा 8वटा इलेक्ट्रोन रहन्छ र स्टेबिलिटी गेन गर्छ भने त्यो चाहिँ अक्टेट स्टेट हो। The presence of 2 electrons in helium He and 8 electrons in neon, argon, krypton, xenon, radon is the main cause of stability of these elements. र हिलियमको केसमा आउटरमोस्ट सेलमा दुईटा इलेक्ट्रोन रहन्छ, डुप्लेट स्टेट भन्छौँ भने त्योभन्दा बाहेक अरू इनर्ट ग्यासहरू जस्तो नियन, आर्गन, क्रिप्टन, जेनन, ऱ्याडनको आउटरमोस्ट सेलमा 8वटा इलेक्ट्रोन रहन्छ, जसले गर्दा यिनीहरू स्टेबल रहन्छन्। त्यसलाई नै हामी अक्टेट भन्ने गर्छौँ। Hence they have zero combining capacity or valency. कुनै पनि एलिमेन्ट आफैमा पूर्ण छ, मलाई चाहिने जति सबै कुरा मैसँग छ भने मैले अरूसँग लिनु नि पर्दैन, मैले अरूलाई दिनु नि पर्दैन, त्यस कारणले गर्दा म के हुन्छु त? स्टेबल हुन्छु। The tendency of elements by which they try to maintain 8 electrons in their valence shell, that means last shell, either by transferring or sharing electron is called the octet rule. कुनै पनि एलिमेन्ट्सले के सेलभन्दा बाहेक अरू सेलहरूमा आउटरमोस्ट सेलमा अर्थात् भ्यालेन्स सेलमा 8वटा इलेक्ट्रोन मेन्टेन गरेर आफू स्टेबल बन्न ट्राई गर्छ भने त्यसलाई नै हामी के भन्छौँ त? अक्टेट रुल भन्छौँ। र यो पोसिबल कसरी हुन सक्छ? इलेक्ट्रोनलाई लिने अथवा दिने गरेर अथवा इलेक्ट्रोनको सेयरिङबाट सम्भव हुन सक्छ। Now radical, which is also called ion. Radicals are charged atoms or group of atoms having a common charge which acts as a single unit during a chemical reaction. Radical भन्नाले सामान्यतया चार्ज भएका एटमहरू अथवा ग्रुप अफ एटम हुन् जसमा एउटा कमन चार्ज रहेको हुन्छ र जसले रियाक्सनको टाइम फ्रेममा चाहिँ सिङ्गल युनिटको रूपमा रोल प्ले गर्न सक्दछ। They have either a positive charge or a negative charge. र रेडिकलमा कि पोजिटिभ चार्ज हुन्छ कि नेगेटिभ चार्ज हुन्छ। Hence they do not occur in free form and make different type of compound. यही कारणले गर्दा यिनीहरू फ्री फर्ममा एक्जिस्ट गर्दैन र फरक फरक खालका कम्पाउन्डहरू दिन सक्छ, अर्थात् रेडिकलहरू कम्बिनेसनमा गएर नयाँ कम्पाउन्ड दिन सक्छ। Question number 3, radicals are highly reactive, why?
ऱ्याडिकलहरू एकदमै रियाक्टिभ नेचरका हुन्छन् किन भन्ने प्रश्न रहेको छ। Radicals are the charged particles formed by losing or gaining electrons. सामान्यतया ऱ्याडिकल भनेको इलेक्ट्रोनको लस अथवा गेनबाट फर्मेसन हुन्छ। They try to pair their unpaired electrons. यही कारणले गर्दा अनपेयर रहेको इलेक्ट्रोनहरू यिनीहरूले पेयरिङ गर्न ट्राई गर्छ। So radicals are highly reactive and least stable. यही कारणले गर्दा ऱ्याडिकलहरू एकदमै रियाक्टिभ नेचरका हुन्छन् र कम स्टेबल हुन्छन्। Now types of ions or radicals. आयोनको type अथवा ऱ्याडिकलका टाइपहरूको बारेमा कुरा गरौँ विद्यार्थी भाइ बहिनीहरू। Based on an electric charge, radicals are of two types. कस्तो खालको चार्ज छ, प्लस चार्ज छ कि माइनस चार्ज छ भन्ने बेसिसमा चाहिँ ऱ्याडिकलहरू दुई खालका छन्। Number first, electropositive radical or basic radical, अर्थात् पोजिटिभ चार्ज भएको र बेसबाट आएका ऱ्याडिकलहरूलाई हामी बेसिक ऱ्याडिकल्स भन्ने गर्दछौँ। The atoms or group of atoms that have a positive charge in them are called electropositive radicals or basic radicals. ती एटम अथवा ग्रुप अफ एटम जसमा आफूमा पोजिटिभ चार्ज रहेको छ त्यसलाई नै हामी इलेक्ट्रोपोजिटिभ ऱ्याडिकल अथवा बेसिक ऱ्याडिकल भन्ने गर्दछौँ। Some of the electropositive radicals with valencies are given below. केही इलेक्ट्रोपोजिटिभ ऱ्याडिकल र तिनीहरूको भ्यालेन्सी चाहिँ तल दिइएको छ। विद्यार्थी भाइ बहिनीहरू, यो सम्झनालाई अब हामीले एउटा लजिक के लगाउन सक्छौँ भने, जस्तो अल्काली मेटल्सहरू ग्रुप फर्स्टमा रहेका मेटलहरूको भ्यालेन्सी 1 हुन्छ, त्यसै गरी हाइड्रोजनको पनि भ्यालेन्सी 1 हुन्छ। यो एउटा सम्झने तरिका हो। मोनोभ्यालेन्ट भनेको भ्यालेन्सी 1 हुने स्टेट, बाइभ्यालेन्ट भनेको भ्यालेन्सी 2 हुने स्टेट, ट्राइभ्यालेन्ट भनेको भ्यालेन्सी 3 हुने स्टेट र टेट्राभ्यालेन्ट भनेको भ्यालेन्सी 4 हुने स्टेट। र हामीले के बुझ्नुपर्छ भने यो हाइड्रोजन बाहेक अरू स्पेसिसहरू सबै बेसबाट आउँछ। जस्तो NaOH टुक्रियो भने Na plus plus OH minus दिन्छ। सो Na plus कहाँबाट आयो त? बेसबाट आयो। त्यस कारणले यी ऱ्याडिकलहरू बेसिक ऱ्याडिकल हुन्। र अब हामीले के सम्झनुपर्छ भने जतिवटा पोजिटिभ चार्ज छ यिनीहरूको भ्यालेन्सी त्यति नै हुन्छ। So hydrogen H plus, lithium Li plus, sodium Na plus, potassium K plus, ammonium NH4 plus, caesium Cs plus, these are monovalent, किनभने प्लस चार्ज एउटा मात्रै छ। त्यसै गरी बाइभ्यालेन्ट भन्नाले बेरिलियम बी प्लस प्लस दुईटा positive charge, magnesium Mg plus plus, calcium Ca plus plus, barium Ba plus plus, zinc Zn plus plus, nickel Ni plus plus, manganese Mn plus plus, trivalent अन्तर्गत boron B plus plus plus, aluminium Al plus plus plus, chromium Cr plus plus plus, manganese Mn plus plus plus. यहाँ हेर्नुहोस् त, म्याङ्गानसको +2 स्टेट, म्याङ्गानिकको +3 स्टेट हामीले देख्न सक्छौँ। त्यसै गरी स्ट्यानसको हामीले कति पाउँछौँ त? जनरली स्ट्यानस फर्महरू चाहिँ लेस स्टेबल हुन्छ, स्ट्यानिक फर्म नै मोर स्टेबल हुन्छ। स्ट्यानिक फर्मको चाहिँ SN plus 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 हुन जान्छ, plumbing Pb plus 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 हुन्छ। त्यसै गरी silicon Si plus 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 हुन्छ। अर्थात् tetravalence valency 4, trivalent valency 3, bivalent valency 2, monovalent valency 1। यदि हामीसँग चार्ज नोन छ भने यस्ता केसमा चाहिँ ऱ्याडिकलहरूको अथवा आयनहरूको भ्यालेन्सी सजिलैसँग नोन हुन सक्छ। त्यसै गरी इलेक्ट्रोनेगेटिभ ऱ्याडिकल रहेको छ। Electronegative radicals or acidic radicals. Electronegative भन्ने बित्तिकै चार्ज नेगेटिभ भएका, एसिडिक भन्ने बित्तिकै एसिडबाट ओरिजिनेट भएका आएका। The atom or group of atoms that have a negative charge in them are called electronegative radical or acidic radicals. Simply atom अथवा ग्रुप अफ एटम जसमा चाहिँ नेगेटिभ चार्ज रहेको हुन्छ र अथवा रेडिकलहरू चाहिँ एसिडबाट आएका हुन्छन् भने तिनीहरूलाई हामी इलेक्ट्रोनेगेटिभ रेडिकल अथवा एसिडिक रेडिकल भन्ने गर्छौँ। Some examples of electronegative radicals are given aside. र केही इक्जाम्पलहरू तल साइडमा रहेको छ। अब मैले तपाईँलाई एउटा कुरा जोडेँ, जस्तो HCl hydrochloric acid टुक्रियो भने H plus plus Cl minus दिन सक्छ। सो Cl minus कहाँबाट आयो त? एसिडबाट आयो। त्यस कारणले गर्दा क्लोराइड चाहिँ के हो त? एसिडबाट आएको एसिडिक रेडिकल हो। अब यहाँ पनि हामीले मोनोभ्यालेन्ट भ्यालेन्सी 1 हुने, बाइभ्यालेन्ट भ्यालेन्सी 2 हुने, ट्राइभ्यालेन्ट भ्यालेन्सी 3 हुने स्टेट पाउँछौँ। र विद्यार्थी भाइ बहिनीहरू, तपाईँले के सम्झिनुपर्छ भने यो मोनोभ्यालेन्ट स्टेटहरूमा अथवा बाइभ्यालेन्ट अथवा ट्राइभ्यालेन्ट स्टेटमा रहे पनि भ्यालेन्सी चाहिँ हामीले के पाउँछौँ त भन्दा यिनीहरूको केसमा चाहिँ भ्यालेन्सी हामीले चेन्ज भएको पाउँदैनौँ, अर्थात् यिनीहरू चेन्ज हुँदैनन्। मोनोभ्यालेन्ट 1 हुन्छ, बाइभ्यालेन्टको 2 हुन्छ, ट्राइभ्यालेन्टको 3 हुन्छ र यिनीहरूको नाम चाहिँ चेन्ज हुन्छ। जस्तो फ्लोरिनबाट फ्लोराइड, क्लोरिनबाट क्लोराइड, ब्रोमिनबाट ब्रोमाइड, यसरी नाम चेन्ज भएको पाउँछौँ। Fluoride F minus, chloride Cl minus, bromide Br minus, nitrite NO2 minus, nitrate NO3 minus, cyanide CN minus, hydroxide OH minus, chlorate ClO3 minus, bisulphate HSO4 minus, bicarbonate HCO3 minus, oxide O minus minus, sulphide H minus minus, sulphite SO3 minus minus, Sulphate SO4 minus minus, carbonate CO3 minus minus, zincate ZnO2 minus minus, silicate SiO3 minus minus, peroxide O2 minus minus, dichromate Cr2O7 minus minus, thiosulphate H2O3 minus minus, त्यसै गरी nitride N minus minus minus, phosphide P minus minus minus, phosphite PO3 minus minus minus, phosphate PO4 minus minus minus। यहाँ केही नामहरूमा तपाईँहरू झुकिन सक्नुहुन्छ, त्यो कुरालाई विशेष ख्याल गर्नुहोला। जस्तो नाइट्राइट नाइट्रेट, त्यसै गरी नाइट्राइड, त्यसै गरी सल्फाइड सल्फाइट सल्फेट, त्यसै गरी फोस्फाइड फोस्फाइट र phosphate. Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment in comment section. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Don't forget to subscribe my channel Milan Aryal. We'll meet soon on the discussion of another part of the same unit. This much for today. Bye bye.